नमस्कार, नेपाली न्युज च्यानलमा तपाई सम्पूर्णलाई स्वागत छ। अनि यस्तै सामग्रीहरू सबैभन्दा पहिले फ्रीमा हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर यो बेल बटनमा पनि एक क्लिक गरिदिनु होला। आउनुहोस् सुरु गरौँ आजको चल्दो बल्दो विषय।
नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले विनाशकारी भूकम्प गएको 3 वर्ष बित्दा पनि पुनर्निर्माण हुन नसक्नु राष्ट्रिय लज्जाको विषय भएको बताएका छन्। सामाजिक सञ्जाल ट्विटर मार्फत डाक्टर भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीको मेरो धरहरा मेरो गौरव अभियानमाथि समेत प्रश्न उठाएका छन्। विनाशकारी भूकम्पको 3 वर्षपछि 7 लाख भत्किएका घर र अन्य संरचनामध्ये 2/3 अझै बन्न नसक्नु राष्ट्रिय लज्जाको विषय हो, पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले भने। तर सरकार र प्रधानमन्त्री कुनै लज्जाबोध नगरी मेरो धरहरा मेरो गौरवको डम्फु बजाउन लाग्नु त टाउकाको ओखती नाइटोमा लगाए जस्तो भएन र डाक्टर भट्टराईले प्रश्न गरेका छन्। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले 2072 सालको भुइँचालोले भत्काएको धरहराको जीर्ण ठुटोकै छेउमा उभिएर सम्बोधन गर्दै मेरो धरहरा मै बनाउँछु भनेका थिए। उनले त्यसका निम्ति कोदालो बोकेर आउनुपर्छ भने कोदालो बोकेर आउन तयार रहेको, इट्टा बोक्न पर्छ भने पनि तयार रहेको र खर्पन लिएर आउनुपर्छ कि डोको लिएर आउनुपर्छ सबै गर्न तयार रहेको बताएका थिए। प्रधानमन्त्रीको भनाइ सार्वजनिक भए लगत्तै नयाँ शक्ति पार्टीका संयोजक डाक्टर भट्टराईले विनाशकारी भूकम्पले भत्काएका संरचनामध्ये 2/3 समेत बन्न नसकेको अवस्थामा प्रधानमन्त्रीको भनाइलाई लज्जाको विषय भनेर टिप्पणी गरेका छन्। तपाईँलाई डाक्टर भट्टराईको यस किसिमको भनाइ कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।